महाप्रलय यो शब्द आजको विपत्तिलाई सबैभन्दा बढी उपयुक्त शब्द हो। रसुवा, नुवाकोट र धादिङका त्रिशुली नदी तटीय क्षेत्रका नागरिकहरूले जीवनमा कहिल्यै कल्पना नगरेको महाप्रलय आज देखे। सयौं नागरिकहरू यही प्रलयमा विलय भए। कुनै यकिन विवरण त छैन, तर स्थलगत रिपोर्टिङमा जे देखियो त्यो भयावह अवस्थालाई मूल्याङ्कन गर्दा 1000 भन्दा बढी मानिसलाई यो बाढीले निलेको हुनुपर्छ। अझ चिनिया क्षेत्रको यो दृश्य हेर्दा त्यसतर्फ पनि अरू सयौं नागरिक बाढीमा मिसिएर नेपाल आइपुगेका छन्। कुनै आधुनिक चलचित्रमा 3D animation गरेको भिडियो भन्दा कैयौं गुणा अत्यास लाग्दा यी वास्तविक दृश्यहरूले आज धेरैको होस हवास उडाएको छ। त्रिशुली क्षेत्रमा हराइरहेकाहरू तीन थरी मानिसहरू छन्। पहिलो यहाँका स्थानीय बासिन्दा जो घरमै थिए, खेतबारीमा थिए, व्यापार व्यवसायमा थिए। दोस्रो यहाँ रोजगारीका लागि गएकाहरू, कोही जलविद्युत आयोजनाहरूमा काम गर्न गएका कामदारहरू थिए, कोही सडक लगायतका पूर्वाधारहरूमा काम गर्ने मजदुर थिए, कोही सरकारको कर्मचारी वा प्रहरीका रूपमा कार्यरत मानिसहरू र तेस्रो गोसाईकुण्ड लगायत क्षेत्रमा घुम्न गएका पर्यटकहरू। यी तीन थरी नागरिकहरू गरी नेपालले आफ्नो करिब 1000 नागरिक गुमाएको हुन सक्ने अनुमान छ। कतिपय बेपत्ता भएकाहरू जंगलमा, रुखमा र ओढारहरूमा बसेर ज्यान बचाएका होलान्। टेलिफोन सम्पर्क हुन नसक्दा परिवार अत्तालिएका छन्। बाढीको विपत्ति त्रिशुलीमा आए पनि देशका विभिन्न ठाउँबाट त्यहाँ पुगेकाहरू र हराइरहेकाहरूप्रति उनका परिवारजनहरू अत्तालिएका छन्। आजको शोकले धेरैको आँखा रसाएका छन्।
मेरो पनि भाइ बुहारीहरू माथि थियो, छैन कोही पनि, सबै बारीले लगेछ घर सर सबै। अहिले सबै तासनास भएर म पनि माथि जानु लाग्यो, जानु स्थिति नभएर जानु सकिरहेको छैन।
बिहान करिब 9 बजे बाढी आयो। बाढीको मूल प्रवाह करिब 12 बजेसम्म रह्यो। नदीको नियमित सतहभन्दा झण्डै 200 मिटर माथिसम्म छाल आइपुगेको देखिन्छ। यो छालले रसुवागढी, टिमुरे, स्याप्रुबेसी, बेत्रावती बजार र त्रिशुली बजार गरी करिब आधा दर्जन बजार त तहस नहस नै बनाएको देखिन्छ। यसरी हेर्दा रसुवागढीदेखि धादिङ मलेखुसम्म आइपुग्दा सयौं घरहरू नामो निशान नरहने गरी बगाइएको छ। पक्की र झोलुङ्गे गरी करिब 20 भन्दा बढी पुलहरू बगाएका छन्। पचासौं किलोमिटर सडकहरू ध्वस्त भएका छन्। पशु चौपायाहरूको पनि कुनै हिसाब छैन। कतिपयको पशुपालन गरिरहेका फर्महरू नै बगाएका छन्।
मेरो चाहिँ त्यो 3000 के अरे 11,000 चाहिँ अरे मेरो ब्रोइलरको खोर थियो। अनि त्यसपछि अब अहिले 57वटा चाहिँ मेरो ठुलो बङ्गुर थियो। अनि अर्को मेरो खोरसँगै चाहिँ माथिल्लो खोरमा चाहिँ एउटा 250वटा बङ्गुर थियो। त्यो सबै खोरै केही पनि छैन। अहिले
बचाउन पाउँदै पाइएन।
अब हामी जानै सकेन त्यहाँ। अब त्यत्रो आउने आइहरूले कहाँ जान सकिन्छ? गाडी पनि फसेको छ, दाना लाने गाडी, त्यो गाडी पनि कहाँ गयो थाहै छैन।
माथिल्लो क्षेत्रमा महाप्रलयले तबाह मचाउँदा, रुवाबासी चल्दा, चितवनतिर बाढी पुग्दा मानिसहरू ग्यासका सिलिन्डरका लागि ज्यान फाल्दै थिए, एउटा मुढाका लागि पौडिँदै थिए, बाढीको रमाइलो हेर्न दौडधुप गर्दै थिए। आफ्नै सयौं नेपाली दाजुभाइ दिदीबहिनीहरूको लास बगाएर ल्याउँदा पनि यिनीहरूको अनुहारमा हाँसो छचल्किरहेको थियो। आखिर मानवता के रहेछ त? आज धेरै मानिसहरूलाई यी दुई थरी दृश्यले रुवाउनु रुवाएको छ। सरकार चाहिँ यो विपत्तिमा पूर्ण रूपमा आफूलाई उद्धारमा केन्द्रित गरेको देखिन्छ। घटना लगत्तै सिंहदरबारमा प्रधानमन्त्रीको आह्वानमा आपतकालीन विपद सुरक्षा बैठक बस्यो। राज्यका सबै निकायहरूलाई परिचालन गर्यो। त्यतिले नपुगेर निजी क्षेत्रका समेत हेलिकप्टरहरू प्रयोग गरी बाढीमा फँसेकाहरूको उद्धार दिनभरि गरिरह्यो। घाइतेहरू कतिपयलाई काठमाडौँ ल्यायो, केहीलाई स्थानीय स्तरमै उपचार गरायो। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय सहित नेपाली सेना, नेपाल प्रहरी सबै सबै एकजुट भएर उद्धारमा केन्द्रित बन्यो। वास्तवमै यसअघिका विपत्तिमा भन्दा आजको सरकारले स्मार्ट तरिकाले उद्धारका कार्यहरूमा एक्सन लिएको देखिएको छ। सरकार एक्सनमा उत्रिरहँदा उता संसद बैठकमा लम्बेतान भाषणबाजी चलिरहेको थियो। यद्यपि सरकार आफ्नो जिम्मेवारीमा केन्द्रित रह्यो, किनकि सबै निकायको उचित समन्वयका कारण प्रभावकारी नतिजा सरकारले हासिल गरिरहेको देखिन्छ। साँझसम्म करिब 100 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। प्रारम्भिक चरणमा सरकारको यो एक्सनलाई सकारात्मक नै मान्नुपर्छ। जीवितहरूको उद्धार एकातर्फ छ भने अर्कातर्फ अझैसम्म पनि परिवारको सम्पर्कमा नपुगेकाहरूको अवस्था पत्ता लगाउनु पर्ने सरकारको दायित्व बनेको छ। आजका लागि पहिलो दिन सरकारले जे गर्नुपर्ने थियो त्यो हाम्रो क्षमताले भ्याएसम्म गरेको देखिन्छ। अब सरकारको लागि चुनौती र गर्नै पर्ने काम भनेको घरबार टुटेकाहरूको पुनर्वास र खानपान हो। वर्षातको समय छ, एक रात पनि उनीहरूलाई खुला आकाशमुनि राख्न सक्ने अवस्था छैन। तत्कालका लागि राहत जुटाउने, आफ्नो नागरिकलाई बचाउने प्रयत्न नै उनको मूल जिम्मेवारी हो। उद्धार खोजसँगै यसतर्फ सरकार गम्भीर बन्न जरुरी छ।